सम्पूर्णमा नमस्कार, यो हो गोल्डोङ लोकल पोल्ट्री फार्म। आज म हजुरहरूलाई बर्खायाममा चाहिँ लोकल कुखुरालाई घरेलु औषधि कस्तो खालको घरेलु औषधिहरू दिन सकिन्छ, कस्तो खालको घरेलु औषधि दिँदाखेरि लोकल कुखुरालाई चाहिँ विभिन्न प्रकारको रोग प्रतिरोधात्मक क्षमताहरूबाट वृद्धि गर्न सकिन्छ र सरुवा रोगहरू लाग्दैन भन्ने कुरा चाहिँ हजुरहरूलाई म आज यस भिडियो मार्फत प्रस्तुत गर्न गएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। यदि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला र धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला, ताकि मैले हजुरहरूको माया ममता सपोर्टले गर्दा मैले यस्ता भिडियोहरू अर्को नेक्स्ट भिडियोहरू चाहिँ मैले ल्याउन सक्ने। यदि हजुरहरूलाई कस्तो खालको भिडियोहरू चाहनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कृपया म त्यो खालको भिडियोहरू चाहिँ यहाँहरूमा ल्याउने कोसिस गर्छु, जमर्को गर्छु। हामीले लोकल कुखुरालाई घरेलु औषधि चाहिँ के दिन सकिन्छ यो बर्खायाममा हैन? जस्तै यो बर्खायाममा चाहिँ कुखुरालाई विभिन्न प्रकारको हाँछ्यु आउने, सिँगान बग्ने, ख्यार ख्यार गर्ने जस्ता निमोनियाको प्रकोपहरू देखा पर्छन् र यो निमोनियाबाट चाहिँ कुखुरालाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, निमोनिया लाग्न नदिने के गर्नुपर्दछ भन्ने कुरा चाहिँ हाम्रो एउटा घरेलु औषधि छ कि जुन हाम्रो घरमै आफ्नै किचनमा हुन्छ, आफ्नै भान्सामा हुन्छ। त्यो औषधि के हो भन्दाखेरि हामीले चाहिँ कुखुरालाई बर्खामा चाहिँ हामीले कुखुरालाई चाहिँ लसुन खुवाउनु पर्दछ। लसुनको पोटी हुन्छ हैन, लसुनको पोटीलाई केलाएर त्यसलाई सानो सानो टुक्रा बनाएर खुवाउनु पर्दछ। यदि हामीले चाहिँ लसुनको टुक्रा, यदि कुखुराले लसुनको टुक्रा खाएन भने पनि हामीले लसुनको टुक्रालाई पिसेर पानीमा मिलाएर पनि हामी पानीसँग यो युज गर्न सकिन्छ। यदि लसुन युज गर्दाखेरि चाहिँ लसुनले चाहिँ कुखुराको प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता बढाउँछ यसले चाहिँ है। साथसाथै यसले चाहिँ निमोनिया हुनुबाट बचाउँछ। लसुनले चाहिँ कुखुराको शरीरलाई चाहिँ ताप पैदा गर्दछ, न्यानो बनाएर राख्दछ र यसले चाहिँ हाँछ्यु आउने, सिँगान बग्ने, ख्यार ख्यार गर्ने जस्ता रोगहरूबाट चाहिँ बचाउनलाई धेरै मद्दत गर्दछ। हामीले आफ्नो घरको भान्सामा भएको औषधिलाई चाहिँ हामीले घरेलु औषधिलाई चाहिँ हामीले लोकल कुखुरालाई युज गर्न सकिन्छ र हामीले यो युज गर्दाखेरि चाहिँ बजारबाट विभिन्न प्रकारको साइड इफेक्ट खालको औषधिहरू चाहिँ युज गर्नु परेन। यो घरेलु औषधि युज गर्दाखेरि चाहिँ हामीलाई धेरै नै धेरैभन्दा धेरै फाइदा हुन्छ, किनभने लोकल कुखुरा र घरेलु औषधि बिच चाहिँ एकदम सकारात्मक सम्बन्ध हुन्छ है। किनभने लसुन भनेको चाहिँ त्यस्तो खालको एउटा जडीबुटी हो जुन जडीबुटीले चाहिँ ताप पैदा गर्दछ, हिट पैदा गर्दछ। फर इक्जाम्पल निमोनियासँग लड्न सक्ने क्षमता चाहिँ लसुनसँग हुन्छ। लसुन बर्खायाममा हामीले दिनुपर्ने प्रमुख घरेलु औषधि भनेको हुन्छ। लसुनमा चाहिँ एन्टिबायोटिक तत्त्वहरू हुन्छ। त्यो एन्टिबायोटिक तत्त्वहरूले गर्दाखेरि चाहिँ कुखुरालाई रोगसँग लड्ने क्षमतामा वृद्धि गर्दछ। यो लसुन हो हैन, यो लसुनले चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने काम गर्छ। यो लसुनलाई चाहिँ हामीले केलाएर ससानो टुक्रा पारेर दिन सक्नुपर्दछ। यसो गर्दाखेरि चाहिँ लसुनले चाहिँ कुखुराको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ र निमोनियाबाट बचाउनलाई मद्दत गर्दछ। अर्को घरेलु औषधि भनेको प्रत्येक दिन हामीले लोकल कुखुरालाई चाहिँ सफा पानीसँग चाहिँ सानो एक चिम्टी बराबर चाहिँ बेसार पानी यसरी मिलाएर, यो एक चिम्टी जति हो, यसरी घुलाएर चाहिँ प्रत्येक दिन चाहिँ हामीले यसरी घुलाएर यो बेसार पानी खुवाउँदाखेरि चाहिँ एन्टिडोट है, एन्टिअक्साइड भन्ने तत्त्वहरूको चाहिँ यो बेसार पानीले काम गर्छ र यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने, जुन पाचन शक्तिको काम हुन्छ नि, जुन पाचन शक्तिलाई बढाउने काम चाहिँ बेसार पानीले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। साथसाथै हामीले लसुनलाई चाहिँ सासानो टुक्रा गरेर, यो लसुनलाई सासानो टुक्रा गरेर दिँदाखेरि चाहिँ कुखुरालाई चाहिँ निमोनियाबाट, जुन चिसोबाट चाहिँ बचाउन धेरै मद्दत गर्दछ। त्यसकारण हामीले चाहिँ आफ्नो घरमा उत्पादन भएको होइन, आफ्नै घरको भान्सामा भएको घरेलु औषधिहरूलाई चाहिँ हामीले कुखुरालाई चाहिँ युज गर्न सकिन्छ। यसो गर्दाखेरि हामीले चाहिँ बजारबाट विभिन्न प्रकारको साइड इफेक्ट औषधिहरू खुवाइरहनु पर्दैन कि है। यसो गर्दाखेरि पनि हाम्रो लोकल कुखुरालाई चाहिँ मजाले बचाउन सकिन्छ यसरी है। हामीले यसरी लसुनलाई चाहिँ यो ठुल्ठुलो अहिले खाँदैन भने लसुनलाई चाहिँ ससानो टुक्रा बनाएर चाहिँ हामीले खुवाउनु पर्न सक्छ है। जसरी अब है यसरी लसुन खुवाउँदाखेरि चाहिँ लसुनले चाहिँ कुखुराको रोगसँग लड्ने क्षमता बढाउँछ। अर्को कुरा यसले चाहिँ शरीरलाई न्यानो बनाएर राख्दछ र चिसोबाट बचाउनलाई धेरै मद्दत गर्छ। त्यसकारण हामीले प्रत्येक दिन सकिन्छ भने प्रत्येक दिन चाहिँ हाम्रो भान्सामै भएको लसुनलाई ल्याएर आफ्नो लोकल कुखुरालाई खुवाउन सकिन्छ। कुखुराको शरीरलाई चाहिँ एकदम शक्ति प्रदान गर्ने काम गर्दछ। अब यहाँ चाहिँ मेरो कुखुरा छ अहिले है।
अहिले यहाँ भालेहरूमा छ ताजा। मेरो बाँकी ठुलो ठुलो कुखुराहरू चाहिँ अब मार्केटमा सेलमा गइसक्यो है। आज सङ्क्रान्तिको दिन है, सङ्क्रान्तिको दिन चाहिँ अब मसँग चाहिँ केही भालेहरू मात्र बाँकी छन्। ल यसरी दिँदाखेरि यसरी खाइन्छ। यसरी लसुन खुवाउँदाखेरि चाहिँ कुखुरालाई चाहिँ एकदम राम्रो फाइदा गर्छ, एकदम हिट पैदा गर्छ है। यसले चाहिँ कुखुराको शरीरले न्यानो दिन्छ, न्यानोपन दिन्छ, यसले ताप दिन्छ है। बर्खाको समयमा हामीले यसरी लोकल कुखुरालाई चाहिँ बेसार पानी, त्यसपछि लसुन पानीहरू खुवाउनु पर्दछ। यदि लसुन चाहिँ उसले खाएन भने लसुनलाई चाहिँ हामीले पिसेर पानीमा घुलाएर पनि दिन सकिन्छ है। लोकल कुखुरालाई चाहिँ घरमै भएको जडीबुटीहरू, भान्सामा भएको औषधिहरू चाहिँ प्रयोग गर्न सकिन्छ क्या है। यसरी हामीले चाहिँ युज गर्न सक्नुपर्दछ, किन आफ्नो उत्पादनमा चाहिँ खर्च कटौती गर्न सकिन्छ। लसुन पानी र बेसार पानी भनेको एकदम महत्त्वपूर्ण चिज हो है। लोकल कुखुराको लागि चाहिँ नभई नहुने चिज भनेको, एकदम महत्त्वपूर्ण नभई नहुने चिज भनेको बेसार पानी र लसुन हो है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। हजुरहरू नेक्स्ट टाइममा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला, त्यो खालको भिडियोहरू चाहिँ म हजुरहरूलाई ल्याउने छु है। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त, बाई बाई।